मर्निङ एभ्रिवान, नमस्ते सम्पूर्णलाई अनि स्वागत छ रामकोट गाउँमा। ल हेर्नुहोस्, आजको दृश्य एकदमै सफा छ, डाँडाकाँडाहरू पनि एकदमै क्लियर देखिएको छ अनि घाम पनि लागेको छ। यस्तो राम्रो देखिएछ। आकाशमा अलिअलि बादल देखिएको छ भने मेरो फुलहरू पनि खुसी भएर फुलिरहेका छन्। मेरो रङ्गी चङ्गी फुलहरू अनि फुलमा फेरि पुतलीहरू पनि घुम्दै डुल्दै आएका छन्। ल हेर्नुहोस्, यो चाहिँ बाना खाजा घरको बोर्ड हो। आजको मौसम सोचे भन्दा पनि बढी राम्रो देखिएको छ। यता भने मैले फुल रङ्गी चङ्गी हो, यता भने मैले फुल रङ्गी चङ्गी मिलाएर राखिदिएको छु भने यता भने छेउछेउमा चाहिँ पर्पल, बिचमा चाहिँ व्हाइट कलर चाहिँ मिलाएर राखिदिएको छु। तर हावापानीको कारणले गर्दा मेरो फुलहरू चाहिँ लथालिङ्ग बनाइदियो। यस्तो राम्रो मेरो फुलमा भमरा, भमरा, वाउ, ल हेर्नुहोस्, भमरा चाहिँ यसरी फुलको रस चुस्ने भनेर। ओहो, मेरो चाहिँ फुलमा भमरा चाहिँ रस चुस्नलाई यहाँ यो भमराको फोटो खिचेको के भिडियो बनाएको। भमरा भन्नुहुन्छ नि, भमरा भनेको चाहिँ यही हो, फुलमा भमरा। अनि के अरे, के अरे भुनिया, आइया, भमरा चाहिँ रस चुस्नको लागि चाहिँ फेरि पनि आइपुग्यो भमरा। ओहो ओहो ओहो, कति खुसी भएको है भमरा। ल खाऊ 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 खाऊ, रस खाएर जाऊ अगाऊ। लौ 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 लौ। यता भने मेरो रोज अब फुल्ने अवस्थामा छ, फुल्न आँटेको छ यी कोपिलाहरू। अब यो फुल फुलेपछि झनै राम्रो देखिन्छ। यो चाहिँ हाम्रो पुरानो बाटो, मन्दिर जाने बाटो।
ए के भयो छैन के मेरो
भने मेरो फुल चाहिँ हावाले भाँचिदिएर गमला घोप्टाइदिएर यस्तो बनाइदियो।
एकदमै सुन्दर देखिएको छ दृश्य, मनै लोभ्याउने देखिएको छ आजको मौसम। यता भने मेरो जिरेनियम फुलहरू चाहिँ रङ्गी चङ्गी कलरको फुलिरहेको छ। टोटे पर्व खेलिरहेको अवस्था। यो भने मेरो करेसा बारी हो। मेरो सिमी बोडीको रुखहरू चाहिँ अब यत्रो भइसक्यो। थाक्रा गाडेर रेडी गरिदिएको छु। अब चाहिँ एक महिनापछि चाहिँ लगभग 1-1.5 महिनापछि चाहिँ खान पाइन्छ कि भन्ने आशमा छु। मेरो सिमीहरू बोडीहरू। आपा। ल हाम्रो आपाहरू चाहिँ टोटे खेल्दै। दाइ। अब चाहिँ हाम्रो तल घरतिर जाँदै हुनुहुन्छ। ल हाम्रो गुरुङहरूको एकदमै पुरानो मौलिक चाड टोटे पर्व मनाउँदै हुनुहुन्छ हाम्रो दाजुभाइहरू, बाबाहरू, सम्पूर्ण इष्टमित्रहरू चाहिँ पोखराबाट आउनुभएको टोटे खेल्नको लागि। ल ल आजको लागि भिडियो हेरेर हजुरहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद, बाई बाई।